पार्टी एकताको लागि अघि बढिरहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अगावै पार्टी एकता गर्ने विषयमा छलफल सुरु गरेका छन्। चैत 23 गतेदेखि भारत भ्रमणमा जान लाग्नुभएका ओलीको भ्रमण अगावै पार्टीको सिद्धान्त र सांगठनिक संरचना टुंग्याई पार्टी एकता गर्ने विषयमा काम अघि बढेको हो। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सैद्धान्तिक बहस तत्काल टुंग्याई पार्टी एकतामा अघि बढ्ने बताएपछि दुई दल त्यसतर्फ अग्रसर भएका हुन्।
पार्टी एकताको निम्ति जो दुईटा कार्यदल हाम्रा बनेका छन् र दुईटा कार्यदलको चाहिँ अब सुझाव चाहिँ जो प्रतिवेदन हो, अन्तरिम राजनीतिक प्रतिवेदन र अन्तरिम संविधान पार्टीको त्यो तयार करिब भइसकेको छ। पर्सिसम्म कार्यदलले पार्टी एकता संयोजन समितिलाई बुझाउने कुरा छ। त्यो बुझाइसकेपछि मात्रै हाम्रा कमिटी पनि कसरी बनाउने भन्ने कुरा, त्यो किन एमाले पनि अन्तिम रूप दिनुपर्ने हुन्छ कमिटीहरूलाई, सदस्यहरूलाई, हामीले पनि त्यसरी नै दिनुपर्छ भन्दा केही ढिलो भएको छ।
एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो भारत भ्रमण अघि नै एमाले र माओवादी बीच पार्टी एकता गर्ने प्रस्ताव गर्नुभएको छ। माओवादी शीर्ष नेतासँगको छलफलमा ओलीले यस्तो प्रस्ताव गर्नुभएको हो। देशलाई आर्थिक विकास र समृद्धिको दिशामा अघि बढाउन पनि दुई वाम शक्तिको एकता अपरिहार्य रहेको एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीको भनाइ छ।
सरकार बनाउनका लागि सँगै चुनावमा जाने त्यो वातावरण तयार गरेर अगाडि बढ्यो। अब अगाडि कसरी जाने भन्ने कुरो संसदीय दल र पार्टी समेत एक भएर जाने हामीले अठोट गरेका छौँ र त्यसको तयारी गरिरहेका छौँ।
एमाले र माओवादी केन्द्रबीच फागुन 7 मा पार्टी एकता गर्ने 7 बुँदे सहमतिमा पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने र निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद राख्ने सहमति भइसकेको छ। एमाले मान्दै आएको जनताको बहुदलीय जनवाद र माओवादीको माओवाद र 21औं शताब्दीमा जनवादको विषयमा महाधिवेशनबाट टुङ्ग्याउने पनि सहमति भएको थियो। त्यसपछि संगठनात्मक संरचना र सैद्धान्तिक राजनैतिक विषयमा गृह कार्य गर्न दुई कार्यदल पनि बन्यो। कार्यदलका धेरै सदस्य मन्त्री बनेपछि एकता सम्बन्धी छलफलले प्राथमिकता नपाइरहँदा प्रधानमन्त्रीको भारत भ्रमण अघि नै एकता प्रक्रिया टुङ्ग्याउने गरेका समाचार सार्वजनिक भएपछि भने ती कार्यदल पुनः सक्रिय हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।